र यो जेनजी आन्दोलनपछि यो घन्टेहरूको सरकार नेपालमा बन्यो, त्यो कालखण्डदेखि नै नेपालका तराई मधेसका होस् या हिमाल पहाडका हरेक ठाउँका दलित समुदायहरूलाई जातीय हिंसा हुँदैछ, जातीय घटना घटिँदैछ र बढीभन्दा बढी मधेसमा त झन् यहाँ यो माइती घर मण्डलाबाट बोल्न जति भावुक छु म, हाम्रो मधेसका छोरी चेली बहिनीहरूलाई बलात्कार गरेर मारेर फालिँदैछ। यस्तो परिस्थिति आउँदा पनि यो सरकार एकदम कानमा तेल हालेर सुतेको सुतेछ। आज म यो मधेसको 200 किलोमिटरको यात्रा तय गरेर यहाँ आएर के भन्छु कि यो खबरदार यो सरकार, नत्र यो जति पनि घटना अविलम्ब घटिया छ यसको अविलम्ब छानबिन हुनु पर्यो। हामीलाई न्याय चाहियो र हाम्रो माथि जति पनि अत्याचार भएछ त्यो तमाम पीडितहरूलाई कानुनी काठघारामा ल्याउनु पर्यो। न त हेका रहोस्, याद गरौँ सरकार, जसरी यो सरकारले बोर्डर पारीबाट सयको सामान ल्याउँदा निषेध गरेको छ, हामी यो बोर्डरैबाट यो सरकारलाई देखाइदिन्छौँ। हाम्रो समाजमाथि अलिकति पनि मान मर्यादा विपरीत कार्य भयो भने मधेस प्रदेशको हरेक ठाउँ हामी थप गर्नको लागि भीम आर्मी नेपाल तमाम नेपालमा रहेका दलित समुदायको अभियन्ताहरूसँग मिलेर मधेस प्रदेशको हरेक कुना काप्चा थप पार्नको निमित्त हामी तयार छौँ। आवश्यक परेको बेलामा यी घन्टे लगायत सत्तामा रहेका तमाम सांसदहरूलाई मधेसको रातो माटी कट्न समेत दिनेवाला छैनौँ हामी। याद रहो सरकार, अविलम्ब हामीलाई जति पनि हामीमाथि घटना घटिया छ त्यसको छानबिन होस् र हामीलाई न्याय चाहियो, नत्र हामी पनि अब इँटको जवाब पत्थरले लिनको लागि तयार हुँदैछौँ। अब हाम्रा दलित युवा पनि जाग्दैछन्, हामी छोड्नेवाला छैनौँ, झुक्नेवाला छैनौँ, बिक्नेवाला छैनौँ, कुनै पनि हालतमा छोड्दैनौँ। याद राख्नुहोस्, यो मधेसमा आउनको लागि तमाम घन्टेलाई म भनिदिरहेको छु, हामीलाई यदि नन्याय दिइकन मधेसमा आइयो भने त्यसको परिणाम एकदम त्यो नसोचेको जस्तो होला। म चेतावनी पनि दिन चाहन्छु यो सङ्घीय राजधानीको ठाउँ माइतीघर मण्डलाबाट हामीलाई जुन जसरी हालतमा पनि न्याय चाहियो र तिमीहरू जुन तरिकाले आफ्नो आफ्नो फाइदाको लागि कानुन संशोधन गर्दैछौ, ऐन बनाउँदैछौ, यदि हामीलाई न्याय पाएन भने हामी कुनै पनि हालतमा चुप लागेर बस्नेवाला छैनौँ। अब इँटको जवाब पत्थरले दिन्छौँ।
सहकारीको पैसा चाहिँ राज्य कोषबाट चाहिँ के अरे सापटी लिएर तिर्ने अरे। त्यो सापटी लिएर तिर्ने कुराले कहीँ हुन्छ? त्यो कुनै ऐन कानुनमा छ सापटी लिएर चाहिँ सहकारीको ऋण तिर्ने? अब यसरी सापटी लिएर दिने हो भने यहाँ हामी जम्मा भएका धेरै साथीहरू छौँ, लगभग ऋण नलागेको मान्छे सायद कमै होला नेपालमा। त्यो ऋण हामीलाई ऋण लागेको छ, हामीलाई पनि सापटी दिए हुन्थ्यो, मिल्ने भए। र मैले सुनेको कुरा के हो भने कुनै पनि योजनाको रकमान्तर गर्दाखेरि चाहिँ अन्य विकास योजनामा लाउन मिल्छ, तर चाहिँ के हो भने सहकारीको पैसा मिलान गर्नको लागि चाहिँ त्यो सापटी लिएर चाहिँ दिन मिल्दैन। यो कुनै पनि नियम कानुनमा छैन। त्यो सहकारी पीडितले आफूले बचत गरेको बचत पाउनुपर्छ। यसमा चाहिँ हामी सबैको चाहिँ चासो के हो भने जसले चाहिँ मकै पोलेर रोजीरोटी गरेर श्रम गरेर 2 रुपियाँ चाहिँ सहकारीमा जम्मा गरेको थियो, तिनले चाहिँ सहकारीको रकम पाउनुपर्छ। तर चाहिँ सहकारीको रकम कहाँबाट दिने त त्यो पीडितहरूलाई? जसले सहकारीको रकम झ्वाम पारेर खायो उसैले यो सहकारीको रकम तिर्ने र उसैको चल अचल सम्पत्तिबाट असुल गरेर त्यो रकम तिर्ने हो। यहाँ के भइरहेको छ भने प्रहरी हिरासतमा हत्या भयो, यो शङ्कास्पद छ। मानौ कि श्रीकृष्ण विकलाई प्रहरी हिरासतमा हत्या भयो। प्रहरी हिरासत भनेको सबैभन्दा सुरक्षित ठाउँ हो। यो कसैले पनि पत्याउन नसक्ने काम जुन प्रहरी हिरासतभित्र भयो, यो काम एउटा एकदम निन्दनीय घटना घटेको छ। यो कुरालाई सरकारले पनि गम्भीर लिइरहेको छैन। हामी के भन्न चाहन्छौँ भने प्रहरी हिरासत भनेको सबैभन्दा सुरक्षित ठाउँ हो। त्यो ठाउँमा आज चाहिँ श्रीकृष्ण विकको हत्या भयो। हत्या भएर पनि उहाँकी आमा यो माइतीघर मण्डलामा मनभरि पीडा गहभरि आँसु लिएर बसेको आज महिनौ दिन भइसक्यो। महिनौ दिन हुँदा पनि त्यो एउटा जाँचबुझ आयोगले एउटा प्रतिवेदन पेस गरेको छ अरे अहिले भन्ने सुनिन्छ। त्यो जाँचबुझ आयोगले आफै झुन्डिएर मरेको छ भन्छ अरे। अनि प्रहरी कस्टडीभित्र कसरी मान्छे झुन्डिएर मर्छ? त्यहाँ के झुन्डिने साधन हुन्छ? के त्यो चाहिँ श्रीकृष्ण विकसँग केही साधन थियो? त्यस्तो पनि कहीँ भन्न पाइन्छ लाजमर्दो कुरो। त्यही भएर श्रीकृष्ण विकलाई छिटोभन्दा छिटो न्याय मिलोस्। आज उहाँकी मम्मी माइती घरमा बसेको धेरै दिन भइसकेको छ। यो घटनालाई चाहिँ सरकारले ध्यान दियोस्, होइन भने अब हामी देशको विभिन्न ठाउँमा जातीयताकै कारण विभिन्न घटनाहरू घटिरहेका छन्। यो घटनालाई लिएर अब हामी सडकमा सडक तताउने।
कोसिस गरिरहेका छौँ। यदि सरकारले सुनेन भने पनि हामी सडक तताउनेछौँ र सडकबाटै न्यायको लागि हामीले सरकारलाई न्याय दिनलाई बाध्य बनाउनेछौँ भन्न म चाहन्छु। र यसै गरी अब अर्को कुरा छ जुन सुकुम्बासी समस्या, हुकुमबासीले जग्गा नपाओस् त्यसमा हामी कन्फर्म छौँ। तर कुनै व्यवस्था पनि नगरी, कसैको चाहिँ तपाईँको केही व्यवस्था पनि नगरी एकैचोटि गएर डोजर लगाएर आज घर भत्काइएको छ। 80% भन्दा बढी दलित समुदाय छन् जोसँग हिजोदेखि जमिन थिएन। कसैलाई सुकुम्बासी बन्ने रहर हुन्छ, कसैलाई जोगी बन्ने रहर हुन्छ? हुँदैन नि। हुँदा हुँदै कसैलाई चाहिँ सुकुम्बासी बन्न रहर होला? त्यो खोलाको छेउमा, जङ्गलको छेउमा कोही गएर बस्न बाध्य हुन्छ? नभएरै हो। त्यही भएर समस्याको समाधान बिना सुकुम्बासीमा जुन डोजर लगाएर जुन दलित समुदायलाई प्रताडित पार्ने जुन काम भइरहेको छ, यो कामप्रति हामी घोर भर्त्सना गर्दछौँ। राज्यले छिटोभन्दा छिटो यसको न्यायको लागि पहल गरोस् भन्न चाहन्छु। सिन्धुलीमा प्रहरी हिरासतमा मारिएका भाइ कृष्ण विकको मम्मी पनि यहीँ हुनुहुन्छ। आज कति महिनौ भइसक्यो उहाँ यो माइती घरमा बस्न लागेको, अझैसम्म पनि सरकारले कुनै सुनवाई गरेको छैन। उहाँको न्यायको निम्ति पनि यो स्मरण सभा आयोजना गरिएको छ। र यसै गरी विभिन्न कालखण्डमा विभिन्न समयमा हाम्रा जुन बाबु नानीहरूमाथि अन्तर्जातीय विवाहका कारण र बलात्कारकै कारण बलात्कार गरेरै हाम्रा नानीहरूलाई जुन मार्ने कोसिस गरिरहेको छ, त्यसको न्यायको लागि आज बोलिदिने कोही भएन, बोलिदिने कोही भएन, न्यायको लागि पनि बोलिदिने कोही भएन। यति नजिकै सिंहदरबार छ, सिंहदरबारले सुनोस् कि दलित समुदाय आज समाजदेखि उपेक्षित छ, अवहेलित छ, घृणामा परेको छ, पीडामा परेको छ। यो आवाजलाई चाहिँ राम्रोसँग सुनिदियोस् र यो सबै यो न्यायको लागि चाहिँ फाइल अगाडि बढाओस् भन्न म चाहन्छु। श्रीकृष्ण विकको र अन्तिममा यो राजनीतिक कुरा पनि गर्न पर्यो। देशमा यत्रो ठुलो परिवर्तन भयो, सबैले हामीले चाहिँ आशा पनि गरेका थियौँ। अहिले नेपालमा बन्ने गरेको सरकार जुन चल्ती अहिले रासोपा सरकार छ, यो सरकारमा सरकारलाई हामीले साथ दिँदै पनि आएका हौँ, यो सरकारलाई हामीले साथ दिँदै पनि आयौँ र हाम्रा समस्या, हाम्रा चाहिँ राजनीतिक रूपमा पनि हाम्रा समस्या हल हुन्छ भनेर हामीले ठुलो आशा गरेका थियौँ। र राजनीतिक रूपमा पनि उसले रासोपाले त्यो के अरे प्रतिबद्धता पत्र, उसको बाचा पत्र एक नम्बरमै दलितको समस्या समाधान गर्छौँ भनेर लेखेको थियो। जब रासोपा सरकारमा गयो, जब रासोपाको सरकार बन्यो, सरकार बनिसकेपछि के भयो भने सरकार बनिसकेपछि दलितमाथि यति धेरै विभेद भयो, यति धेरै विभेद भयो कि तपाईँको 4-5 वटा त घटना घटिसक्यो, त कुनै पनि घटनाको अहिलेसम्म किनारा लागेको छैन। र यस्तो चाहिँ तपाईँको राजनीतिक रूपमा चाहिँ आश्वासनको राजनीतिमा हिजो एमाले, काङ्ग्रेस, माओवादी हुँदै विभिन्न राजनीतिक पार्टीमा आश्वासनको राजनीतिबाट आएको मान्छे हामी आज रासोपाले पनि हामीलाई आश्वासनको जुन राजनीति गरिरहेको छ, यो प्रति पनि म रासोपालाई के भन्न चाहन्छु भने यदि तपाईँको बाचापत्रमा हामीप्रतिको चाहिँ व्यवहारमा लागू गर्ने अक्षर छन् भने त्यो ठिक छ, छैन भने त्यो एक नम्बर बुँदालाई च्यातेर फालिदिनुहोस्, त्यो काम छैन, त्यो भन्न चाहन्छु। र अन्तिममा अब सबै साथीहरू आइदिनु भयो जुन स्मरण सभामा। अब केही दिनपछि अब श्रीकृष्णको चाहिँ मुद्दा पनि अब चलिरहेको छ, इन्साको चलिरहेको छ र विभिन्न ठाउँमा घटना घटेका हाम्रा दलित समुदायको मुद्दा पनि चलिरहेको छ। अब 2-4 दिनभित्रमा मैले प्रधानमन्त्री कार्यालयमा र त्यहाँका केही साथीहरूलाई चाहिँ सम्झेर के भनिरहेको छु भने 2-4 दिनमा म अब सिंहदरबारबाट भित्र छिर्दैछु, यो न्यायको लागि सबैको चाहिँ अभिलेखहरू मैले अध्यादेश गरेर राखेको छु। यो अभिलेख अनुसारको तत्त समयमा कति छिटोभन्दा छिटो चाहिँ न्यायको लागि चाहिँ मलाई पनि त्यो भित्र पर्ने समस्या के अरे समय मिलाइदिनु हुनेछ भन्ने मैले आशा राखेको छु। र यदि सिंहदरबारभित्र छिर्न नदिने, त्यो सिंहदरबार चाहिँ हामी जस्ता पीडित भुइँ मान्छेको नहुने हो भने त्यो अर्थ छैन। त्यही भएर यो श्रीकृष्ण विक लगायत सम्पूर्ण हाम्रा भाइ बहिनीहरूको न्यायको लागि म केही दिनभित्रमा अब सिंहदरबार जाँदैछु। त्यहाँ गइसकेपछि 1 to 1 त्यहाँ छलफल गरेर समस्याको समाधान हल गर्नेतिर हामी लाग्नेछौँ।
नेपालको मैले अध्ययन गरे अनुसार 2007 साल पछिको राजनीतिक घटनाक्रमदेखि लिएर 2083 सालसम्म आइपुग्दा पनि हरेक कालखण्डमा नेपालमा परिवर्तनको निमित्त जब जब आन्दोलन भयो तब तब आन्दोलनको पहिलो बलि नेपालमा दलित समुदायलाई चढाइएको छ। जब कुनै पनि कुरामा दलित समुदायको हक अधिकारको मान सम्मानको आवाज उठ्छ, हरेक तरिकाले यो राज्य सत्ताले, मनुवादी शासकले नस्लीय व्यवहार गरेर चाहिँ त्यसलाई कुचल्ने काम, मिच्ने काम र त्यसलाई ध्वस्त पार्ने काम गर्छ। जुन तरिकाले यो 83 पछिको